मुलुकको आर्थिक क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले 2022 साल माघ 10 गते स्थापित राष्ट्रिय वाणिज्य बैंकले 52औं वार्षिक उत्सव मनाएको छ। रामशाह पथमा अवस्थित बैंकको केन्द्रीय कार्यालयमा आयोजित 52औं वार्षिक उत्सव समारोहको उद्घाटन गर्दै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले ग्रामीण तहका जनतामा बैंकिङ पहुँच पुर्याउन राष्ट्रिय वाणिज्य बैंकले अग्रणी भूमिका खेल्नुपर्ने बताउनुभयो। उपप्रधान तथा अर्थमन्त्री महराले वाणिज्य बैंकलाई बलियो बनाउन बैंक व्यवस्थापन, सञ्चालक समिति र कर्मचारीहरूबीच एकता हुनुपर्नेमा जोड दिँदै उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह बढाउन आग्रह समेत गर्नुभयो।
यो बैंकले नै सबभन्दा बढी जनताको सेवा गर्नुपर्ने दायित्व पनि छ। त्यो सरकारको दायित्व बैंक मार्फत यसैले निर्वाह गर्नुपर्ने हुन्छ। यसले आफ्नो प्रगति सफलतापूर्वक अगाडि बढेको हामीले रिपोर्टबाट बुझ्यौँ पनि। म यस अवसरमा यो वार्षिक उत्सव मनाइरहेको सन्दर्भमा म बैंकको व्यवस्थापक तथा कर्मचारी साथीहरूलाई के अपिल गर्न चाहन्छु भने हामीले अझै पनि ग्रामीण तहसम्म बैंकिङ सेवालाई पुर्याउनु पर्ने हुन्छ। हामी सबैलाई थाहा छ बैंकिङ सेवा भनेको वित्तीय कारोबार गर्ने संस्था हो। वित्तीय कारोबार गाउँमा भन्दा सहरमा बढी हुन्छ, यो स्वाभाविक हो। सहरमा वित्तीय कारोबार नगरिकन गाउँको मात्रै गर्दा हामी त्यति अपेक्षित रूपले लाभ नलिन सक्छौँ। त्यसकारणले मेरो भनाइ कस्तो छ भने हामीले सहर तथा मूल बजार केन्द्रित भएको ठाउँमा वित्तीय कारोबारलाई बढाउनुको साथसाथै हामीले केही निश्चित पर्सेन्ट तोकेका पनि छौँ, राज्यको नीति पनि रहेको छ, निश्चित पर्सेन्ट गाउँमा लगानी गर्ने, गाउँमा कर्जा प्रवाह गर्ने, उत्पादनको क्षेत्रमा अलि प्रवाह गर्ने कामलाई प्राथमिकताका साथ दिनुपर्छ र यो काम राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रमुख नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने अपेक्षा राख्न चाहन्छु। यस दिशामा यहाँहरू जानुहुनेछ।
राष्ट्रिय वाणिज्य बैंकको 52औं वार्षिक उत्सव समारोहका प्रमुख अतिथि तथा उपप्रधान तथा अर्थमन्त्री महराले राष्ट्रिय वाणिज्य बैंक र एनआइडिसी मर्ज हुने प्रस्ताव अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेको जानकारी दिनुभयो।
अर्थ मन्त्रालयमा वाणिज्य बैंक र एनआइडिसीलाई मर्जिङ गर्नको निमित्त प्रस्तावमा हस्ताक्षर गरिसकेको छु। भोलि या पर्सि हुने यो क्याबिनेटको बैठकमा यसलाई अगाडि ल्याइन्छ।
वार्षिक उत्सव समारोहमा शुभकामना तथा निर्देशन दिँदै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक वित्तीय संस्था कुनै व्यक्तिको व्यापार गर्ने ठाउँ नभएको बताउँदै जनताको लगानीलाई गलत तरिकाले प्रयोग नगर्न आग्रह गर्नुभयो।
बैंक वित्तीय संस्था कुनै व्यक्तिको बिजनेस हाउस होइन, त्यो साधारण व्यक्तिहरूको निक्षेप कलेक्सन गरेर त्यसलाई सही ठाउँमा लगाउनको लागि केन्द्रीय ब्याङ्कले स्वीकृति दिएर खोलिएको संस्थाहरू हो। तर विशुद्ध यो प्राइभेट होइन, पब्लिक संस्थाको रूपमा हेरिन्छ। त्यसै कारणले गर्दा त्यो गलत तरिकाबाट हौसिएर लगायत र विभिन्न बसेका सञ्चालकहरूले बढी नाफा चाहियो भन्दैमा मनपरी गरेर चाहिँ नि जनताको निक्षेपलाई गलत तरिकाबाट लगानी गरिएको छ नि त्यो सेन्ट्रल ब्याङ्कले छोड्दैन।
वित्तीय संस्थाले गर्ने काम कारबाही अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम नै नेपाल राष्ट्र बैंकले निर्देशन दिएकाले ती निर्देशन मान्दै अघि बढ्न समेत गभर्नर नेपालले आग्रह गर्नुभयो।
अन्तर्राष्ट्रिय स्तरमा देखिएर गाइडेड गरेर त्यो सिलिङमा तलमाथि हुँदैन। तपाईँहरूले आफ्नो कर्जालाई बिस्तारै जुन रफ्तारमा जानु त्यो स्लो गर्नुहोस्, निक्षेप आकर्षण गर्नुहोस्, दिनुहोस् न। सामान्य व्यक्तिहरूले तपाईँहरूको ब्याङ्कमा कति 2% 3%मा राखेका छन्, 4-5% गर्नुहोस्, त्यो पैसा अनौपचारिक क्षेत्रमा जाँदैन।
त्यस्तै राष्ट्रिय वाणिज्य बैंक सञ्चालक समितिका अध्यक्ष रविन्द्र प्रसाद पाण्डेले बजारमा तरलता छ भन्ने भनाइप्रति आफू सहमत नभएको बताउनुभयो।
बजारमा अहिले तरलताको अभाव छ भनेर एउटा कियोटिक सिचुएसन चाहिँ सिर्जना भएको छ। तरलताको अभाव, तरलता चाहिँ कमीले गर्दाखेरि हामीले ग्राहकहरूलाई सन्तुष्टि पुर्याउन सकिरहेका छैनौँ भन्ने कुराहरू न्युज मिडियामा हेर्न पाइन्छ, पढ्न पाइन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ। मैले देखिरहेको छैन त्यस्तो अवस्था।
अध्यक्ष पाण्डेले बैंकका कर्मचारी उत्कृष्ट रहेको बताउँदै यान्त्रिकरणमा बैंक अझ तीव्र गतिमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय वाणिज्य ब्याङ्कको कर्मचारी मित्रहरू उत्कृष्ट हुनुहुन्छ। उहाँहरूलाई एक्सपोजरका कमी पनि त्यति देख्दिनँ। ब्याङ्कले एक्सपोजर दिने, समसामयिक ट्रेनिङ्सहरू दिने, यान्त्रिकरण गर्ने खालका कुराहरू अगाडि बढाइरहेको परिप्रेक्ष्य हो। र यान्त्रिकरणको कुरा, अटोमाइजेसनका कुराहरूमा वाणिज्य ब्याङ्कले अझ तीव्र गति चाहिँ हासिल गर्नुपर्ने मैले देखिरहेको छु। हाम्रो सिडी रेसियो 67% हाराहारीमा पुगिसकेको छ। 75% पुर्याउने हाम्रो म्यानेजमेन्ट टिमको जमर्को छ। 75% सिडी रेसियो पुग्यो भने हाम्रो लगानीका एभिन्युजहरू पर्याप्त मात्रामा हामीले खोज्न पर्ने हुन्छ। गभर्मेन्ट सेक्टरबाट त्यति लिक्विडिटी फ्लो हुन सकेको छैन, खर्च हुन सकेको छैन।
55औं वार्षिक उत्सव समारोहमा उपस्थित अतिथिलाई स्वागत मन्तव्य राख्दै बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकको वर्तमान अवस्थाको बारेमा प्रकाश पार्नु भएको थियो।
2059 साल माघ 2 गतेदेखि ब्याङ्कको व्यवस्थापन करारमा लिइसकेपछि यसमा पुँजी आधारहरू, कारोबार, मुनाफा र खराब कर्जा असुली लगायतका विभिन्न परिसूचकहरूमा एउटा सकारात्मक ढङ्गले परिवर्तन भएको छ। र त्यस्तै गरी 2073 पौष मसान्तमा हामीले वित्तीय परिसूचकहरूलाई हेर्दाखेरि अहिले हामीसँग कुल निक्षेप 1 खरब 38 अरब र कर्जा 93 अरब 48 करोड पुगेको छ भने ब्याङ्कको पुँजी 8 अरब 58 करोड 89 लाख पुगेको छ। पुँजी पर्याप्तता अनुपात 11% भन्दा माथि कायम गर्न ब्याङ्क सफल भएको छ। ब्याङ्कले खुद जगेडा सञ्चित रकम 1 अरब 68 पुगेको छ भने खराब कर्जा अनुपात 3% हाराहारीमा छ। विगत 10 वर्षदेखि क्रमिक रूपमा मुनाफा आर्जन गरेर ब्याङ्क सफल भएको छ। आर्थिक 72 2073मा ब्याङ्कको मुनाफा रु 2 अरब 35 करोड रहेको छ भने चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा आइपुग्दाखेरि खुद मुनाफा 1 अरब 30 करोड रहेको, जुन गत वर्षको यही अवधिलाई तुलना गर्दा एक अवधिमा 1 अरब 9 करोड मात्र थियो। ब्याङ्कले यस आर्थिक वर्षको अन्त्यमा 2074 आषाढसम्ममा निक्षेप सङ्कलनतर्फ 155 अरबको लक्ष्य, कर्जा लगानीतर्फ 101 अरबको लक्ष्य र नाफा 3 अरब 7 करोड पुर्याउने तथा निष्क्रिय कर्जालाई 2.47मा कायम गर्ने लक्ष्य लिएको छ। यस आर्थिक वर्षको दुई त्रैमासिकको प्रगति आकलन गर्दाखेरि यो हासिल हुन सक्ने कुरामा हामी विश्वस्त छौँ र देशको 68 जिल्लामा 171वटा शाखा कार्यालय, 75वटा ब्रान्चलेस ब्याङ्किङ, 90वटा एटिएम आउटलेट, 5 क्षेत्रीय कार्यालय, 1 केन्द्रीय कार्यालय मार्फत ब्याङ्कले 24 लाखभन्दा बढी ग्राहकलाई सेवा पुर्याइरहेको छ। ब्याङ्कको सबै शाखा कार्यालय पूर्ण रूपमा यन्त्रीकरण भएका छन्। सबै कार्यालयमा एबिपिएस सेवा उपलब्ध छ। ई सेवा, electronic cheque clearing, inter bank payment system जस्ता सेवाहरू ब्याङ्कले प्रवाह गरिरहेको छ।
बैंकले हरेक वर्ष मनाउँदै आएको वार्षिक उत्सवलाई विशेष बनाउन विभिन्न समिति तथा उपसमिति निर्माण गरी वार्षिक उत्सव तयारी समेत गर्दै आइरहेको थियो र छ पनि। 52औं वार्षिक उत्सव समारोह गर्नु अघि पनि बैंकले पत्रकार सम्मेलन गरी बैंकले हासिल गरेका उपलब्धि तथा 52औं वार्षिक उत्सव समारोहको तयारीका बारेमा जानकारी गराएको थियो। सो अवसरमा प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले कुनै समय सङ्कट उन्मुख राष्ट्रिय वाणिज्य बैंक आज एक उत्कृष्ट बैंक बन्न सफल भएको बताउनु भएको थियो।
60 सालमा ब्याङ्कको सञ्चित नोक्सान 23 अरब 56 करोड पुगेको थियो। ब्याङ्क सुधार कार्यक्रम प्रभावकारी हुँदै गएपछि ब्याङ्कले हरेक वर्ष कमाएको मुनाफाबाट सञ्चित नोक्सानी घट्दै गएर 2073 असोज मसान्तसम्म आइपुग्दा सञ्चित मुनाफा 1 अरब 23 करोडभन्दा बढिरहेको स्थिति छ। आर्थिक वर्ष 59-60मा वार्षिक करिब 5 अरब नोक्सानी थियो, तर 12 वर्ष खोला फर्कन्छ भने जस्तै गरी आर्थिक 72-73मा मात्र ब्याङ्कले 2 अरब 35 करोडको मुनाफा गर्न सफल भएको छ। यो एक वर्षको मुनाफा हो। र आर्थिक वर्ष 59-60मा 60% भन्दा बढी रहेको भाका नाई कर्जा एनपिए रहेकोमा हाल यस कर्जा 3%को हाराहारीमा रहेको छ। बजारको विकासमा टेवा पुर्याउनको लागि आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडको पनि हामीले स्थापना गरेका छौँ। ग्रामीण क्षेत्रका विपन्न तथा पिछडिएका समुदायसम्म ब्याङ्किङ पहुँच पुर्याउन लघुवित्त कम्पनी स्थापना गराउने प्रक्रिया अगाडि बढाइरहेका छौँ र यसले गर्दा आगामी दिनमा राष्ट्रिय वाणिज्य ब्याङ्कले ब्याङ्कको सेवाले अझ व्यापकता पाउने कुरा निश्चित छ।
मुलुकको आर्थिक क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ स्थापना भएको वाणिज्य बैंक आज देशका 68 जिल्लामा फैलिसकेको छ। हाल मुलुकभर बैंकका 171वटा शाखा कार्यालय, 90वटा एटिएम, 17 स्थानमा एक्सटेन्सन काउन्टर र 75 स्थानमा शाखारहित बैंकिङ सेवा सञ्चालनमा रहेका छन् भने 2074 असार मसान्तसम्म थप 18वटा शाखा कार्यालय, 40वटा एटिएम र 25 स्थानमा शाखारहित बैंकिङ सेवा सञ्चालनमा ल्याइने प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले जानकारी दिनुभयो।
विगतको कार्यशैली र प्रविधिको व्यापक परिवर्तन गरिएको कारण आज यो ब्याङ्क प्रतिस्पर्धी बजारमा विश्वसनीय, भरपर्दो र ब्याङ्कको अग्रणीको रूपमा अघि बढिरहेको छ। ब्याङ्कको कारोबारलाई यान्त्रिकरण गरिएको कारण एटिएम, एबिपिएस, मोबाइल ब्याङ्किङ, शाखारहित ब्याङ्किङ लगायतका मोबाइल ब्याङ्किङ, शाखारहित ब्याङ्किङ लगायतका सुविधा उपभोग गराउन उपलब्ध सक्षम भएको छ। कुल नगद कारोबारमध्ये विद्युतीय माध्यमबाट करिब 35% कारोबार हुन थालेको छ भने निकट भविष्यमा यसलाई 50% सम्म पुर्याउने ब्याङ्कको लक्ष्य रहेको छ। ब्याङ्कको 24 लाखभन्दा बढी ग्राहक रहेका छन्। यसमा निक्षेप तथा कर्जा दुवैको ग्राहकलाई हामीले 24 लाख भनेका छौँ। ती ग्राहकहरूमध्ये मोबाइल ब्याङ्किङ सेवा लिएका करिब 3 लाख ग्राहकहरूले आफ्नो हातमा रहेको मोबाइलबाटै वस्तु वा सेवा खरिदको रकम भुक्तानी गर्ने, मोबाइल रिचार्ज गर्ने, बिजुलीको बिल तिर्ने, एउटा खाताको रकम अर्को खातामा स्थानान्तरण गर्ने जस्ता आधुनिक प्रविधि र सुविधा उपभोग गर्न पाउनु हामी सबैको लागि सुखद अनुभूति हो।
कार्यक्रममा उत्कृष्ट शाखा कार्यालय, उत्कृष्ट कर्मचारी, पूर्व कर्मचारी सम्मान कार्यक्रम, 20 वर्ष सेवा अवधि पुगेका कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो।
वरिष्ठ सहायक कार्यालय ललितपुर।
कार्यक्रममा अमर प्रहरी उत्तम थापाकी श्रीमती अन्जु थापालाई बिमा बापतको 1 लाख रुपैयाँ रकम हस्तान्तरण गरिएको थियो भने काठमाडौँ महानगरपालिकालाई युएन पार्क निर्माणका लागि 20 लाख रुपैयाँको चेक हस्तान्तरण गरिएको थियो। कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्रकान्त अर्याल, बैंक सञ्चालक समितिका सदस्यहरू, कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत, नागरिक लगानी कोषका कार्यकारी निर्देशक, सिद्धार्थ इन्सुरेन्सका कार्यकारी अधिकृत, राष्ट्रिय वाणिज्य बैंकका नायब प्रमुख कार्यकारी अधिकृतहरू, नायब महाप्रबन्धकहरू तथा बैंक कर्मचारीहरूमाझ आफ्नो 52औं वार्षिक उत्सव भव्यताका साथ मनाएको थियो।